नामजी, जस्तो अब यो देशमा चाहिँ हिजो अस्तिको यो खालको एक खालको प्रक्रिया र त्यसपछिको अहिले यो देशले चाहिँ प्रधानमन्त्रीबाट निकास पाउने भन्ने खालको चलिरहेको छ। देशले चाहिँ प्रधानमन्त्री पाउँदा बित्तिकै निकासतिर अगाडि बढ्छ कि झन् अस्तव्यस्त चाहिँ हुन्छ, झन् निकास जस्तो अवस्था आउँछ, के भन्नुहुन्छ तपाईँले?
मेरो विचारमा यो गभर्मेन्ट फर्मेसन भइसकेपछि, अन्तरिम गभर्मेन्ट फर्मेसन भइसकेपछि एक खालको के अरे संक्रमण काल सुरु हुन्छ होइन। यो चाहिँ त्यसले गर्दाखेरि मेरो विचारमा अहिले भइरहेको क्राइसिस अलिकति सफ्ट हुँदै जान्छ, नरम हुँदै जान्छ, त्यो समाधान हुँदै जान्छ।
अब यो भनेपछि जुन खालबाट मान्छेहरू चाहिँ आम नागरिकहरू आत्तिरहेछन्, अब चाहिँ गभर्मेन्ट स्टार्ट हुन बित्तिकै चाहिँ यो चाहिँ सामान्य हुँदै जान्छ भनेर चाहिँ आम नागरिकले बुझ्दा हुन्छ त्यसो?
एकदम आम नागरिकले के बुझ्दा हुन्छ, किनभने अहिलेको सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि नेपालको दैनिक प्रशासन सञ्चालन गर्ने कुनै पनि गभर्मेन्ट नेपालमा छैन, त्यो अहिलेको समस्या हो। कुनै पनि निर्णय गर्नका लागि कानुनी रूपमा अधिकार प्राप्त कुनै निकाय छैन। त्यस कारणले सुरक्षा निकायले सेनाले केयरटेकरको रूपमा काम गरेको अवस्था भएको हुनाले होइन, अहिलेको अवस्था चाहिँ एउटा सरकार गठन हुने बित्तिकै, अन्तरिम सरकार गठन हुने बित्तिकै होइन, यो काइन्ड अफ ट्रान्जिसनल डेभलपमेन्ट हुन्छ, which is great news.
जस्तो अब यो तपाईँले भने जस्तो अन्तरिम सरकार गठन गर्नको लागि पनि त विवाद त निस्किरहेको छ अथवा चाहिँ एउटा अन्यल त निस्किरहेको छ। सांसद विघटन गरेर जाने कि संविधान चाहिँ पुनर्लेखन गर्ने र कुन चाहिँलाई चाहिँ अगाडि बढाउने, अथवा यो हाम्रो चाहिँ यो प्रधानमन्त्रीको कुरा चाहिँ लगभग लगभग टुङ्गिन लाग्यो भन्ने कुरा छ। त्यो संसद विघटन र अनि संविधान लेखनको बारेमा चाहिँ धेरै नै यो रोकिरहेको पनि छ। आम नागरिकलाई पनि चाहिँ कुन चाहिँ विघटन गर्दा राम्रो हुने हो अथवा पुनर्लेखन गर्दा राम्रो हुने हो भन्नेमा चाहिँ अन्यल छ। यसलाई प्रश्न पारिदिनुहोस्।
मेरो विचारमा त्यो कुरालाई बुझ्ने हरेक मान्छेको आफ्नो दृष्टिकोण छ होइन, तर कसको दृष्टिकोण बेटर हो र राज्यका लागि, नेपालका लागि कुन बेनिफिसियल हुन्छ, कुन एप्रोप्रिएट हो, कुन सही हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो होइन। मानिसहरूले चाहिँ संविधानमा राखेर के अरे संसद मात्रै राख्दा पनि हुन्छ वा चाहिँ संसद नराखेर संविधान राख्दा हुन्छ भन्ने आफ्ना आइडियाका कुराहरू भएका छन्। मैले चाहिँ मेरो विचारमा के हो भन्दाखेरि नेपालमा तीनवटा संस्थाहरू अहिले जीवित छन्। एउटा चाहिँ हेड अफ the state राष्ट्रपतिको कार्यालय होइन, उहाँ एक्टिभ हुनुहुन्छ। अर्को नेपालको संसद छ र नेपालको संविधान छ। त्यसैले यी तीनवटा संस्थाहरूले चाहिँ एक आपसमा यो एक प्रकारको सङ्कटकालीन अवस्थामा, देशलाई अप्ठ्यारो परिरहेको अवस्थामा त्यसलाई जुन हिसाबले प्रयोग गर्न सकिन्छ त्यसलाई प्रयोग गरेर अगाडि जानुपर्छ। यसमा चाहिँ जस्तो संविधान चाहिँदैन भन्ने कुरा पनि ठिक होइन, संसद चाहिँदैन भन्ने कुरा पनि ठिक होइन, के अरे राष्ट्रपति चाहिँदैन भन्ने कुरा पनि ठिक होइन। त्यसैले नेपालमा अहिले आधिकारिक रूपमा तीनवटा संस्थाहरू चाहिँ जीवित छन्। त्यो भनेको एउटा संविधान हो होइन, एउटा नेपाल राज्यको प्रमुख हेड अफ the state हो र तेस्रो चाहिँ जननिर्वाचित संसद हो।
डाक्टर साहब, जस्तो अब सांसद विघटन भएन भनेपछि त यो स्वतन्त्र मान्छेलाई लिएर प्रधानमन्त्री बनाउन पनि अप्ठ्यारो, त्यसपछि फेरि संसदले नै फेरि अर्को एउटा समस्या निकालेर अहिलेका आन्दोलनका मान्छेहरूलाई पनि कारवाही गर्न सक्ने खालको यही संसदले त्यो सम्भावना रहन्छ, त्यस कारणले पनि यसलाई विघटन गर्नुपर्छ भन्ने कुरा यता गरेर सुनिन्छ। यो कतिको सत्यता होला?
त्यो कुरा चाहिँ किन, त्यो तर्क किन सही होइन भने संसदलाई यो सङ्कटकालीन स्थितिमा, यो चाहिँ सङ्क्रमणकालीन समयमा संसदले के के काम गर्ने भनेर उसलाई लिमिटेसन इम्पोज गर्न सकिन्छ। राष्ट्रपतिले संविधानको संरक्षण गर्नका लागि त्यसलाई चाहिँ त्यो एक प्रकारको लिमिटेसन इम्पोज गर्न सक्नुहुन्छ। राष्ट्रपतिले यो सङ्कटकालीन अवस्थामा गठन गरेको, बाधा अड्काउ फुकाउनका लागि गठन गरेको सरकारलाई अनुमोदन गर्ने मात्रै जिम्मेवारी दिन सक्नुहुन्छ। त्यसलाई काइन्ड अफ केयरटेकर पार्लियामेन्टको रूपमा चाहिँ राख्न सकिन्छ। हामीले विचार गर्यौँ भने यदि जननिर्वाचित संस्थाहरूलाई अहिले अर्घिलो देख्यौँ, यो संस्था चाहिँ बुढा नेताहरूको पकडमा छ वा पार्टीहरूको पकडमा छ भन्ने कुरालाई चाहिँ आधार मानेर यो जननिर्वाचित जुन चाहिँ निकाय छ त्यसलाई ध्वस्त पार्नेतर्फ लाग्यौँ भने हामीले विचार गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि 62 63 भन्दा पहिला स्थानीय निकायको अवस्था जस्तो थियो होइन, त्यस्तै अवस्थामा देश जान सक्छ। जस्तो सुकै होस्, यसको राम्रो र नराम्रो पक्ष जेसुकै होस्, यो पार्लियामेन्ट, यो संसद भनेको जनताले निर्वाचित गरेको हो, होइन? र अस्ति आन्दोलनमा भाग लिने पनि जनता भएको हुनाले अस्तिको आन्दोलनको भावनालाई सम्बोधन गर्नका लागि राष्ट्रपतिले चाहिँ बाधा वार्ता पुगाउनुहुन्छ। त्यसका लागि संसद सदस्य नभएको व्यक्तिलाई पनि उहाँले चाहिँ प्रधानमन्त्री बनाउन सक्नुहुन्छ, किनभने यो राज्यले आन्दोलनकारीहरूको बलमा चाहिँ जे स्थापित गर्न खोजेको छ त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसलाई सम्बोधन गर्नका लागि चाहिँ कतिपय बाधाहरू, संविधानमा भएका बाधाहरूलाई चाहिँ के अरे राष्ट्रपतिले हेड अफ the स्टेटको रूपमा, यो संविधानको संरक्षकको रूपमा उहाँले चाहिँ त्यसलाई फुकाउनुपर्छ र उहाँले गरेको त्यो जुन काम छ त्यो कामलाई वैधानिक रूपमा अनुमोदित हुनुपर्छ। त्यो अनुमोदन गर्ने ठाउँ भनेको पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टलाई बरु त्यति मात्रै जिम्मेवारी दिन सकिन्छ। त्यसपछि जब सुरु हुन्छ
भनेपछि त्यो यो चाहिँ अनुमोदन मात्र गर्नको लागि मात्र जिम्मा दिन पनि मिल्छ, अरू केही कामहरू
त्यसलाई लिमिटेसन इम्पोज गर्न सकिन्छ। उसलाई चाहिँ उसले के काम गर्ने भनेर मात्रै यो संक्रमणकालमा पार्लियामेन्टले के गर्न सक्ने के गर्न नसक्ने भन्ने बारेमा चाहिँ के अरे राष्ट्रपति स्तरमा छलफल गर्न सकिन्छ। तर यो पार्लियामेन्टलाई विघटन गर्नुपर्छ भन्ने कुरा प्रोग्रेसिभ कुरा होइन। यो चाहिँ यो जनपक्षीय कुरा होइन। जनताले आफूले निर्वाचित गरेर पठाएको ठिक छ, त्यो निर्वाचित भएका प्रतिनिधिहरू ठिक छैनन् होला, तिनीहरूभन्दा अस्ति आन्दोलन गर्ने चाहिँ मान्छेहरू ठिक छन् होला, तर अहिले आधिकारिक रूपमा जनताको प्रतिनिधि भनेको चाहिँ त्यो संसद हो। त्यो संसदलाई विघटन गर्दाखेरि एक प्रकारको भ्याक्युम, रिक्तता हुन्छ। भोलि यो देशमा त्योभन्दा ठुलो समस्या आउला, यो देशमा भोलि अन्तर्राष्ट्रिय स्तरबाट आक्रमण होला, यो देशमा भोलि भूकम्प आउला, अरू केही होला, अरू चाहिँ ठुलो समस्या आउला। त्यो समस्याका सन्दर्भमा निर्णय गर्ने निर्णायक इन्स्टिट्युसन हुन्छ जनताको चाहिँ संस्था हो, त्यो पार्लियामेन्ट हो। त्यसलाई अहिले चाहिँ अन्य अन्य रिस्कका कारण अन्य अन्य कुरालाई जोडेर त्यसलाई विघटन गर्नु भनेको एकदमै गैर जिम्मेवारपन हुन्छ र त्यस्तो गैर जिम्मेवार निर्णय चाहिँ गर्नु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो। म कानुनको र पोलिटिकल साइन्सको विद्यार्थी भएको कारणले त्यो चाहिँ एउटा मेच्योर डिसिजन होइन। अहिलेको आन्दोलनकारीहरू, यो आन्दोलनलाई रिप्रेजेन्ट गर्ने पक्षले त्यो कुरा चाहिँ बुझेको छैन भने उसले बुझ्नुपर्छ। र रिइन्स्टेट भएको पार्लियामेन्टलाई जुन चाहिँ अहिले जुन पार्लियामेन्ट छ त्यो पार्लियामेन्टमा फर्किसकेपछि त्यसको एक्टिभिटीका सन्दर्भमा यो पार्लियामेन्टमा बहुमत भएका, धेरै मत भएका पार्टीहरू जुन छन् ती पार्टीहरूले नै चाहिँ हाम्रो यहाँ हैसियत छ, अब हामीले यहाँ चाहिँ पावरको एक्सर्साइज गर्न पाइन्छ भन्ने सोच्छन् भन्ने मलाई लाग्दैन। उहाँहरूलाई त्यो सोच्न पनि दिनु हुँदैन, किनभने त्योभन्दा विपरीत सडकमा देखिएको जुन चाहिँ अपेक्षा छ त्यसलाई चाहिँ राज्यले एड्रेस गर्नुपर्छ। तर लेजिटिमेसीका लागि पनि यो पार्लियामेन्ट जीवित हुनुपर्छ। त्यो लेजिटिमेसीको काम केवल राष्ट्रिय सभाले गर्न सक्दैन। वास्तवमा हामी नै सडकमा भएको चाहिँ जुन आन्दोलन छ त्यो आन्दोलनले पार्टी व्यवस्था, बहुदलीय व्यवस्थाको विकल्प खोजेको पनि सुनिएन, होइन? र संसदको समूल विघटन पनि होइन। अहिले चलेका चर्चाहरू त्यति बेला नारा लागेको चाहिँ संसद विघटनका मागका लागि भयो। त्यसैले संविधानमा संशोधन गर्नुपर्छ, कानुनमा संशोधन गर्नुपर्छ वा जे गर्नुपर्छ, यो चाहिँ यो संविधान र यो पार्लियामेन्ट थ्रु गर्नुपर्छ र यसलाई चाहिँ भ्याक्युम बनाउनु हुँदैन। किनभने अहिले चाहिँ हामीले जस्तो जे देखिरहेको छौँ 23 गतेभन्दा अगाडिको अवस्था एउटा थियो, 23 गते पछि 23 गते बेलुकाको अवस्था फरक थियो, 24 गतेको अवस्था फरक थियो। अहिले हामी चाहिँ अब हामी 5 दिन पछाडि के हुन्छ भनेर अपेक्षा गर्न सक्दैनौँ। त्यसैले हामीले नेपाल राज्यका विरुद्ध जस्तोसुकै सङ्कट पनि आइलाग्न सक्छ। त्यसैले जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको विकल्प खोज्ने कुरा चाहिँ ठिक होइन।
जस्तो अब डाक्टर साहब, अब अधिकांश चाहिँ सांसदहरूले त राजीनामा दिइसकिरहेका छन्, अब आम नागरिकहरूले त राजीनामा दिएका मान्छेहरू फेरि कसरी सांसदमा जान्छन् भन्ने खालको पनि एउटा प्रश्न छ। यसलाई चाहिँ के भन्नु खोज्नुहुन्छ?
त्यो 23 गतेको कुरा हो, 23 गतेको कुरा हो। उहाँहरूले फेसबुकमा उहाँहरूको पार्टी कार्यालयमा राजीनामा बुझाउनु भएको, त्यसलाई चाहिँ त्योभन्दा एकदम सङ्कटको अवस्था छ। तपाईँ के मान्नुहोस् भने कुनै डाक्टरले आफ्नो जबबाट राजीनामा दिएको छ, तर गाउँमा चाहिँ ठुलो दुर्घटना भयो, थुप्रै मान्छेहरू घाइते भयो भने त्यो डाक्टरले म राजीनामा दिइसकेको, त्यसैले मैले उपचार गर्न मिल्दैन, मैले सुई लाउन मिल्दैन भनेर भन्न मिल्दैन, होइन? त्यसैले उहाँहरूले त्यो चाहिँ आन्दोलनको पार्टको रूपमा चाहिँ राजीनामा दिनुभएको हो, होइन? त्यो उहाँहरूको कुरा हो। तर अब हाम्रो सामु, नेपाल राज्यको सामु त्योभन्दा ठुलो सङ्कट आइसकेको हुनाले अब त्यसलाई आफ्ना पुराना कुराहरू, आफ्नो पुरानो पोजिसन, त्यति बेला भएका कुराहरू, गतिविधिहरूलाई बिर्सेर यो राज्यलाई एकीकृत रूपमा अगाडि बढाउनका लागि सडकमा भएका चाहिँ व्यक्तिहरूको अपेक्षालाई चाहिँ पुरा गर्नका लागि नेपाली जनताको सार्वभौम अधिकारलाई होइन, सार्वभौम अधिकारलाई चाहिँ एक्सर्साइज गर्नका लागि, अभ्यास गर्नका लागि संसदमा फर्किनुपर्छ र संसद जीवित रहनुपर्छ। नेपालको जति बेला तीनटा इन्स्टिट्युसनहरूको विरुद्धमा चाहिँ आवाज आउँछ, तपाईँ के ठान्नुहोस् भने हामीले चाहिँ दूरदर्शी काम गरिरहेका छैनौँ। कसैले राष्ट्रपतिमा अहिले रामचन्द्र पौडेल हुनुहुन्छ भन्ने कुरालाई आधार मानेर वा उहाँको विगतको काङ्ग्रेसी राजनीतिलाई आधार मानेर राष्ट्रपति भन्ने संस्थाको मान मर्दन गर्छ भने त्यसले चाहिँ नेपालको त्यसले दूरदर्शी कुरा गरेको होइन। त्यो इन्स्टिट्युसन हो, त्यो संस्था हो। त्यहाँ चाहिँ रामचन्द्र पौडेल होइन, नेपाल राज्यको राज्य प्रमुख हुनुहुन्छ, राष्ट्र प्रमुख हुनुहुन्छ, नेपालको संविधानको चाहिँ संरक्षक हुनुहुन्छ। त्यसैले त्यो संस्था बच्नुपर्छ भनेर हामीले वकालत गर्नुपर्छ। र वास्तवमा भने नै चाहे त्यो मान्छे सडकमा होस्, त्यो चाहे त्यो पार्टीमा होस्, त्यो के अरे नागरिक समाजमा होस्, त्यो पत्रकारितामा होस्, त्यो कानुन व्यवसायमा होस्, स्कुलमा होस्, कलेजमा होस्, त्यो हाम्रो राज्यको चाहिँ हेड अफ the state भन्ने जुन इन्स्टिट्युट छ त्यसलाई सम्मान गर्नुपर्छ र त्यसलाई बचाउनुपर्छ। अर्को के हो भन्दाखेरि नेपाल राज्य सञ्चालन गर्ने होइन, नेपाल राज्य सञ्चालन गर्ने देश, यो राज्यले कसरी सञ्चालन गर्ने भन्ने कुराको खाका त्यो नेपालको संविधानमा छ। त्यसमा चाहिँ सङ्कटहरू हुन सक्छन्, त्यसलाई पुरै जस्ताको तस्तै कार्यान्वयन गर्ने नसक्ने अवस्था हुन सक्छ भनेर संविधान सभाले चाहिँ बाधा अड्का पुगाउने चाहिँ एक प्रकारको व्यवस्था त्यहाँ गरेको छ। इमर्जेन्सीको समयमा गर्न सकिने कुराहरूको व्यवस्था त्यहाँ गरेको छ। ती व्यवस्थाहरूको आडमा यही संविधानभित्र टेकेर चाहिँ विकल्प खोजिनुपर्छ र सडकको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ। तर संविधानको विकल्प खोज्नु वा यो संविधान केही पनि होइन, मैले यहाँ चाहिँ माइकमा जे भनिरहेको छु, मैले टिकटकमा जे भनिरहेको छु, फेसबुकमा जे भनिरहेको छु, वा मैले मेरो पार्टीले वा मेरो समूहले जे वक्तव्य निकालेको छ त्यही संविधान हो भनेर कसैले भन्छ भने त्यो चाहिँ दूरदर्शिता होइन, त्यो चाहिँ लेजिटिमेट कुरा होइन, त्यो वैधानिक कुरा होइन। त्यसैले यो संविधानलाई जोगाउनुपर्छ। र आजका मितिसम्म धेरै मान्छेहरूले धेरै प्रकारका अभिव्यक्तिहरू दिएका होला। टिकटकमा, सोसल मिडियामा, फेसबुकमा, ट्विटरमा र अन्य माध्यमहरूबाट थुप्रै मान्छेहरूले थुप्रै प्रकारका अभिव्यक्तिहरू दिएका होलान्। तर नेपाली जनताको सामूहिक अभिव्यक्ति, वैधानिक अभिव्यक्ति भनेको यसभन्दा पहिला भएको निर्वाचन हो। त्यो अभिव्यक्ति भनेको चाहिँ संसद हो र त्यसलाई चाहिँ विघटन गर्नु।
डाक्टर साहब, जस्तो अब 23 गतेको आन्दोलनभन्दा अगाडिमा पनि अथवा चाहिँ केही व्यक्तिहरूले अथवा डाइरेक्टली भन्दा पनि बालेन शाहहरूले पनि यो संसद विघटन गर्नैपर्छ, विघटनको यो चाहिँ दोस्रो नम्बरमै राख्नुपर्छ अथवा पहिलो नम्बरमै राख्नुपर्छ भन्ने खालको चाहिँ उठिरहेको छ।
तर
उहाँहरूले पनि त बुझेर त होला नि, अथवा अन्य मान्छेहरूले पनि बुझेर होला, यसको पनि त्यो व्याख्या उहाँहरूसँग नि होला, के भन्नुहुन्छ? एकदम छोटो अन्तिम प्रश्न।
मेरो उहाँका प्रति पूर्ण सम्मान छ, बालेन्द्र शाहप्रति मेरो धेरै सम्मान छ, उहाँ चाहिँ हामीले आशा गरेको नेता हो। तर मैले बुझेको कुरा के हो भन्दाखेरि उहाँ काठमाडौँ महानगरपालिकाको निर्वाचित मेयर हो र उहाँको कार्यक्षेत्र त्यहाँभित्र हो। उहाँले चाहिँ एउटा नागरिकको रूपमा आफ्नो अभिमत त्यहाँ राख्नुपर्छ, राख्न पाउनुहुन्छ। तर उहाँले भनेको कुरा नै चाहिँ अन्तिम सत्य हो। नेपालको राष्ट्रपति, नेपालको संसद, नेपालको संविधान, नेपालको कानुन, नेपालको परम्परा, नेपालको चाहिँ सार्वभौम सत्ता भन्दा ठुलो चाहिँ बालेन शाहको मत हो भनेर मैले भन्न सक्दिनँ। मलाई यो भन्दाखेरि धेरै मान्छेहरूले गाली गर्लान्, तर गाली गरे उहाँहरूको कुरा हो। तर यो सम्बन्धमा, यो विषयमा संसद विघटन गर्नुपर्छ गर्नु पर्दैन भन्ने सन्दर्भमा।